आउनुहोस्, हामी परमेश्वरको वचनतर्फ जानेछौँ। पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 10 पदको क खण्डलाई पहिला हामी पढ्नेछौँ। पहिलो कोरिन्थी 15 अध्यायको 10 को क खण्ड भनेको पहिलो खण्डलाई हामी हेर्दैछौँ। यसरी लेखिएको छ, तर म जे छु परमेश्वरको अनुग्रहद्वारा नै छु, अनि मलाई दिएको उहाँको अनुग्रह व्यर्थ भएन। फेरि पनि यसलाई सुनौँ ल, म फेरि पनि यसलाई पढ्दैछु। तर म जे छु परमेश्वरको अनुग्रहद्वारा नै छु, अनि मलाई दिएको उहाँको अनुग्रह व्यर्थ भएन। मलाई दिएको उहाँको अनुग्रह व्यर्थ भएन। यो चाहिँ टिबिएसबाट हामीले पढ्यौँ। यसै कारण कतिजनाले अलि मिलेन कि मेरो बाइबलमा भन्नुभयो भने चाहिँ सायद शब्द यताउति भएको हुनसक्छ। अब यहाँ के भन्दैछन् पावलले, विशेष गरी कोरिन्थीको मण्डलीसँग पावलले यहाँ के भन्न गइरहेका छन् भन्दा, तर म जे छु, म जे छु, म जहाँ छु, म जुन अवस्थामा छु, जहाँ पुगेको छु, यो सबैको एउटै कुरा चाहिँ के हो भन्दाखेरि उनले भन्छन् परमेश्वरको अनुग्रह। अनुग्रह, आज हामी अनुग्रहको विषयमा हेर्न गइरहेका छौँ। अनुग्रह के हो? यो अनुग्रह भनेको अनुग्रहद्वारा नै छु, अनि मलाई दिएको उहाँको अनुग्रह व्यर्थ भएन भनेर उनले भन्दछ। हामी सबैलाई त्यही अनुग्रह दिएको छ, अनि त्यो अनुग्रहलाई हामीले व्यर्थ बनाइरहेका छौँ कि यसलाई हामीले अर्थपूर्ण भएका छौँ? हामी परमेश्वरको अनुग्रहलाई व्यर्थ बनाउने मानिसहरू होइनौँ। परमेश्वरले गर्नुभएको अनुग्रहलाई हामी अर्थपूर्ण रूपमा हेर्ने मानिसहरू हौँ। हेर्ने मात्र होइन, अनुग्रहलाई जान्ने मात्र होइन, अनुग्रहलाई बुझ्ने मात्र होइन, तर अनुग्रहलाई हामी साँच्चै नै कार्यमा यसलाई उतार्ने मानिसहरू हौँ। पावलले परमेश्वरबाट पाएको अनुग्रहलाई व्यर्थ बनाएनन्, अनि हामी प्रत्येकले पनि त्यही अनुग्रह पाएका छौँ। हामी जहाँ पुगेका छौँ, हामी जहाँ छौँ, अनि अहिलेसम्म जुन अवस्थामा आइपुगेका छौँ, यो सबै कुरा हाम्रो कारणले गर्दा होइन, परमेश्वरको अनुग्रहको कारणले गर्दा। त्यसैले अनुग्रहलाई हामीले यदि भुल्यौँ भने, अनुग्रहलाई हामीले व्यर्थ बनायौँ भने कस्तो हुन्छ होला? त्यस कारणले अब आज अनुग्रहको बारेमा हामी सिक्नेछौँ। अनुग्रह भनेको चाहिँ एक विशाल शब्द हो। सुन्नुहोस् है, म थोरै यसको बारेमा बताउन गइरहेको छु। अनुग्रह भनेको एउटा विशाल शब्द हो, विशाल शब्द हो। पुरानो करार बाहेक नयाँ करारमा मात्रै 156 पटक अनुग्रह, अनुग्रह, अनुग्रह भन्ने शब्द छ। कति पटक छ अरे? 156 पटक भन्दा बढी। अझै यो चाहिँ सरस्वती हेर्दा भेट्टा आएको, तर अझ बढी हुन सक्छ त्यहाँ। नयाँ करारमा मात्रै 156 भन्दा बढी अनुग्रह, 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 अनुग्रह भन्ने शब्द हामी पाउँछौँ र पुरानो करारमा पनि छ अझै। भने पछाडि यो एउटा विशाल शब्द हो, यो बाइबलभरि छ, नयाँ करारमा मात्रै 156 पटक भन्दा बढी छ र यसको अर्थ र महत्त्व चाहिँ धेरै ठुलो छ। अनुग्रह भन्ने शब्दको अर्थ र महत्त्व धेरै नै ठुलो छ र हामी पूर्ण रूपमा अनुग्रहलाई व्याख्या गर्न सक्दैनौँ। आज हामी अनुग्रहको विषयमा हेर्दै गर्दा प्रियहरू, अनुग्रहलाई हामी पूर्ण रूपमा व्याख्या गर्न सक्दैनौँ। यो त परमेश्वरको चरित्र हो, यो त परमेश्वरको स्वभाव हो, यो परमेश्वरको गुण हो अनुग्रह भनेको। अब यसलाई हामी सम्पूर्ण रूपमा कसरी व्याख्या गर्न सक्छौँ? एउटा मानव भएको कारणले गर्दा हामी सक्दैनौँ, तर केही हद हामी व्याख्या गर्छौँ, केही हद हामी परमेश्वरको अनुग्रहलाई आज थाहा गर्छौँ। हुन त हामी परमेश्वरको अनुग्रहबाटै यहाँसम्म आइपुगेका हौँ, तर कतिचोटि यो अनुग्रहलाई हामीले थाहा नपाएको पनि हुनसक्छ। तर आज चाहिँ अलिकति परमेश्वरको अनुग्रह के हो, परमेश्वरको अनुग्रहले के गर्छ, परमेश्वरको अनुग्रहको कारणले गर्दा हामी के भएका रहेछौँ भन्ने कुराहरूलाई हामी सरसर्ती हेर्नेछौँ। र अनुग्रह भनेको सित्तैको वरदान हो, सित्तैको वरदान हो। यसको यो पनि हामी सरल छ बुझ्नको लागि, यो सित्तैको हो। हाम्रो यहाँ सर हुनुहुन्छ, सुकराज सर, उहाँ टिचर हुनुहुन्छ, अलि अगाडि हाम्रो कलेजको टिचर हुनुहुन्थ्यो, अमेरिका जानुभयो सुभाष बादे सर, होइन? अन्त मैले किन उहाँहरूलाई तपाईँहरूलाई ध्यान त्यता दिँदाउँदैछु भन्दाखेरि उहाँहरूले पढाउँदै गर्दा, विद्यार्थीहरूले पढ्दै गर्दा उहाँहरूले इक्जाम लिनुपर्ने हुन्छ। अनि इक्जाम लिँदाखेरि चाहिँ राम्रै व्यक्ति पनि हुनसक्छ, राम्रै विद्यार्थी हुनसक्छ, उसले लेख्दाखेरि क्वेसनको उत्तर दिँदाखेरि उत्तर पुस्तिकामा जति लेख्नुपर्ने हो त्यो लेखेनन्। अनि त्यसको उहाँहरूले नम्बर दिँदै जाँदा दिँदै जाँदाखेरि अन्तमा त्यो नम्बरलाई टोटल गर्दाखेरि चाहिँ जम्मा 28 पुग्यो। मानौ एउटा अङ्ग्रेजी विषयमा 28 पुग्यो, 29 पुग्यो, जताबाट हेरे पनि यसो हेर्दा अलिकति बढी तन्काएर दिउँ भने पनि छैन, कतैबाट हेर्दा पनि छैन, 28देखि 29 मात्रै पुग्छ। ल्याउनु पर्ने चाहिँ 32 हो, पास हुनुको लागि ल्याउनु पर्ने चाहिँ 32 हो, अर्थात् 35 पनि हुनसक्छ अलि माथि गएपछि। भनेपछि अब त्यो 32 नपुग्ने भइसके पछाडि के गर्ने त? के गर्ने त भन्दाखेरि चाहिँ अब उहाँहरूले के गर्नुहुन्छ टिचरले भन्दाखेरि उहाँहरूले लेखेकोबाट चाहिँ जताबाट हेरे पनि जति नम्बर दिए पनि पुग्दैन, त्यो 28-29 मात्रै हुन्छ। तर उहाँले चाहिँ 3 देखि 5 मार्क्ससम्म चाहिँ त्यो विद्यार्थीलाई दिनुभयो र पास गराइदिनु भयो। त्यो विषयमा 3 देखि 5 मार्क्स चाहिँ थपिदिनु भयो। भनेपछि त्यो उसले लेखेको चाहिँ कति हो? 28-29 मात्रै नै हो। तर त्यो पाएको बाँकी मार्क्स चाहिँ के हो त भन्दा त्यो उसले लेखेर पाएको होइन, तर उहाँ उसलाई दिएको के हो? सित्तैको दान हो। अनि अनुग्रह एउटा साधारण बुझ्नलाई मात्रै हो भनेको, अनुग्रहको व्याख्या त हामी गर्नै सक्दैनौँ, कति छ कति परमेश्वरको अनुग्रहको कुरा। तर एउटा साधारण रूपमा भन्दाखेरि चाहिँ उसले पाउनु पर्ने त पाइसकेको थियो, तर नपाउने कुरा पाए, नपाउने कुरा पाए, त्यो चाहिँ सरको दयाबाट पाए। उसले पाउन योग्य भएर लेखेर मेहनत परिश्रम गरेर पाएको होइन, तर त्यो चाहिँ कसैले सित्तैमा के गरेर दियो? दया गरेर दियो। यो व्यक्तिलाई यो दिँदाखेरि ठिक छ भनेर, ताकि उसले राम्रो गर्न सक्छ। यसरी चाहिँ उसलाई दिएको कुरा हामी यसरी अनुग्रहलाई भन्न सक्छौँ। यो सित्तैको वरदान हो, यो अनुहार हेरेर दिइने कुरा होइन, यो चाहिँ परमेश्वरको प्रेमबाट गरिने कुरा हो। परमेश्वर प्रेमले भरिएर ओतप्रोत भएर तपाईँ जस्ता म जस्ता नरक जान लागेका मानिसहरूलाई बचाउनको निम्ति उहाँको प्रेमले भरिएर उहाँ आउनुभयो र उहाँले अनुग्रह गर्नुभयो। जस्तो यूहन्ना 1 अध्यायको 17 पदमा यदि हामीले पढ्छौँ भने बाइबलमा यो कुरा पाउँछ। यसलाई पनि हामीले पहिला पढ्नै पर्छ। हेर्नुहोस् त, यस्तो छ, हेर्नुहोस्, किनभने अझै 16 देखि नै पढौँ। यूहन्ना 1:16 पदले भन्छ, अनि उहाँकै परिपूर्णताबाट, हाम्रो परिपूर्णताबाट होइन, परमेश्वरको परिपूर्णताबाट हामी सबैले पाएका छौँ अनि अनुग्रहमाथि अनुग्रह पाएका छौँ। 17, किनभने मोशाद्वारा व्यवस्था दिइएको थियो, तर अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आयो। मोशाद्वारा चाहिँ के आयो? व्यवस्था आयो, तर अनुग्रह र सत्यता चाहिँ कोबाट आएछ? येशू ख्रीष्टबाट आएछ। अनुग्रह चाहिँ भनेपछि हामी योग्य थिएनौँ। मोशाले व्यवस्था दिए, अर्थात् मोशालाई व्यवस्था दिने पनि परमेश्वर हुनुहुन्थ्यो। व्यवस्था भनेको हामीलाई थाहा छ, त्यो चाहिँ अत्यन्तै मानिसलाई पालन गर्नको निम्ति गाह्रो कुराहरू थियो। तर अनुग्रह प्रकट हुनुभन्दा अगाडि व्यवस्था दिएको थियो, ताकि त्यो व्यवस्थाले मानिसहरूलाई परमेश्वरको आचार संहिता, परमेश्वरको बारेमा जान्न बुझ्न, परमेश्वरको भयमा रहनको लागि व्यवस्थाले मानिसहरूलाई सही मार्गमा ल्याएको होस् भनेर, सही दिशातर्फ डोर्याएको होस् भनेर दिएको थियो। तर व्यवस्था व्यवस्था व्यवस्थाले मानिसहरूलाई बचाउन नसक्ने भएको कारणले गर्दा परमेश्वरको अनुग्रह प्रकट भयो, अनुग्रह प्रकट भयो र येशू ख्रीष्टबाट के भयो त? यो अनुग्रह र सत्यता चाहिँ संसारमा आयो, तपाईँ र हाम्रो बीचमा आयो र हामीले अनुग्रह पायौँ। व्यवस्थाबाट भए हामीले मुक्ति पाउँदैनथ्यौँ। व्यवस्थाबाट हो भने तपाईँ र म स्वर्ग जान सक्दैनथ्यौँ। व्यवस्थाबाट हो भने तपाईँ र मेरो पाप क्षमा हुन सक्दैन थियो। धर्महरू, नियमहरू, सबै खालका यी संसारिक तौर तरिकाहरूबाट तपाईँ र म मुक्ति पाउन सक्दैनथ्यौँ, परमेश्वरको सन्तान हुन सक्दैनथ्यौँ। तर परमेश्वरलाई धन्यवाद भएको होस्, जसले आफ्नो पुत्रलाई पठाउनु भएर हामीमाथि अनुग्रह गर्नुभयो। अनुग्रह र सत्यता येशूबाट आए र तपाईँ र मैले मुक्ति पायौँ। यो चाहिँ असल कुरा हो। अब अर्को एउटा पद पनि पढ्नुपर्छ। गलातीको पुस्तक 5 अध्यायको 4 पदलाई पढ्दैछु। गलाती 5 अध्यायको 4 पद, तिमीहरू जो व्यवस्थाबाट धर्मी हुन चाहन्छौ, ख्रीष्टबाट अलग भएका छौ, अनुग्रहबाट खसेका छौ। सुन्नुहोस् है, अब हामी म्यासेजको, आजको सन्देशको गहिराईतिर जाँदै गर्दा यो पदलाई पनि मनमा राख्नुपर्ने हुन्छ। कसरी राख्नुपर्छ भन्दा यहाँ के भन्दैछन् भन्दा, तिमीहरू जो व्यवस्थाबाट धर्मी हुन चाहन्छौ, व्यवस्था पालन गरेर जो धर्मी हुन चाहन्छौ, नियम पालन गरेर जो धर्मी हुन चाहन्छौ भन्छौ, यदि त्यसो हो भने त ख्रीष्टबाट तिमीहरू अलग भएका छौ। ख्रीष्ट त बेकारमा मर्नुभयो। यहाँ गलातीको अरू पदहरूमा, रोमीको अरू पदहरूमा, अध्यायहरूमा लेखिएको छ, व्यवस्थाबाट हामी धर्मी हुन खोज्ने हो भने त अनुग्रह त बेकार भयो, येशू ख्रीष्ट आउनुभएको त बेकार भयो भन्ने कुराहरू छ। त्यसैले गर्दा यहाँ पनि पावलले भन्दैछन् गलातीको मण्डलीलाई कि तिमीहरू जो व्यवस्थाबाट धर्मी हुन चाहन्छौ, ख्रीष्टबाट अलग भएका छौ, अनुग्रहबाट खसेका छौ। अनुग्रहबाट खस्यौ तल। अब तिमीहरू अनुग्रहबाट पनि खस्दा कस्तो हुन्छ होला? व्यवस्थाबाट खस्नु त आपत्ति भएन, त्यहाँ अनुग्रह छ उठाउने, बुझ्नुहोस् है। व्यवस्थाबाट त हामी खस्छौँ, सबै खस्छौँ, व्यवस्था पुरा पालन गर्न सक्दैनौँ। तर यदि अनुग्रह पनि त्यहाँ छैन भने त खसेको खसै हो, सिद्धियो, कोही केही पनि छैन उठाउने, अब हामीलाई केही पनि छैन हामीलाई थेग्ने। त्यसैले अनुग्रह त्यस्तो थेग्ने चिज हो, अनुग्रह त्यस्तो चिज हो जसले हामीलाई टेका दिन्छ, जसले हामीलाई उठाउँछ लडेको बेलामा, र फेरि परमेश्वरसँग हामीलाई उही अवस्थामा राखिदिन्छ। आमेन। कति राम्रो कुरा यो चाहिँ परमेश्वरले हाम्रो निम्ति गर्नुभएको छ। आजको मेसेज अलिकति बुझ्न पनि कोही बेला गाह्रो होला, तर फेरि यसलाई ध्यान दियो भने ओहो भनेर हामी हलुका पनि हुनेछौँ, हामी हल्का पनि हुनेछौँ। त्यसैले फेरि पनि जाउँ, अनुग्रह के हो? अनुग्रह सित्तैको वरदान हो। यो अनुहार हेरेर दिइने कुरा होइन। यो कति पढेको छ, यो कति राम्रो छ, यो कति धनी छ, कति अग्लो छ, कति भनेर त्यसमा भर पर्दैन, कुन देशको हो भनेर भर पर्दैन। सबै पापी मानिसहरूको निम्ति अनुग्रह चाहिँ परमेश्वरले दिनुभएको सित्तैको दान हो। त्यो पनि नपाउनु पर्ने कुरा हो। हामी पाउन योग्य थिएनौँ अनुग्रह, तर परमेश्वरले हामीलाई नपाउनु पर्ने कुरा दिनुभयो, पाउनु पर्ने कुरा दिनु भएन। पाउनु पर्ने हामी नरक थियो, पाउनु पर्ने हामीले सजाय थियो, दण्ड थियो, तर पाउनु पर्ने कुरा हामीले नपाएर नपाउनु पर्ने कुरा जसको लागि हामीले मेहनत परिश्रम गरेका थिएनौँ, योग्यका थिएनौँ, त्यो नपाउनु पर्ने कुरा पाउनु नै के हो? अनुग्रह हो। त्यो चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभयो। वाह, यसको लागि हाम्रो परमेश्वरले एकचोटि ताली बजाएर धन्यवाद दिउँ। उहाँलाई धन्यवाद भएको होस् यो ठाउँसम्म। त्यही भएर पावलले पहिलो कोरिन्थी 15:10 सुरुमा पढेको पद हेर्नुहोस् त, म जे छु, म जो छु परमेश्वरको अनुग्रहको कारणले छु र अनुग्रहलाई मैले व्यर्थ बनाइनँ। परमेश्वरको अनुग्रहलाई मैले व्यर्थ बनाइनँ। हामी आफैले आफैलाई बचाउन सक्दैनथ्यौँ, हामी आफैले मुक्ति पाउन सक्दैनथ्यौँ। त्यसको लागि परमेश्वरले गर्नुभएको विशेष योजना थियो। पहिल्यै, फेरि अहिले भएको होइन यो, पहिल्यै परमेश्वरसँग सुन्दर योजना थियो र त्यो योजना चाहिँ येशू ख्रीष्टले आएर पुरा गरिदिनु भयो र सित्तैमा तपाईँ र मैले पायौँ, सित्तैमा पायौँ। रोमी 5:6 8 10 भन्छ, हामी पापी छँदै, हामी दुर्बल छँदै, हामी शत्रु छँदै येशू ख्रीष्ट हाम्रो बीचमा आउनुभयो। अनि येशू ख्रीष्ट आउनुभएको कारणले हामी अनुग्रह पायौँ। मोशाद्वारा व्यवस्था आयो, अघि पढिहाल्यौँ। अनि हामी पापी छँदै, शत्रु छँदै, दुर्बल छँदै येशू ख्रीष्ट आउनु भएर हामीले यो सित्तैमा अनुग्रह पायौँ। र एउटा उदाहरण म तपाईँलाई दिन चाहन्छु। तीव्र गतिमा सुन्नुहोस् ल, म तपाईँलाई सोध्छु अहिले, तीव्र गतिमा एउटा व्यक्तिले मोटरसाइकल चलाए, मैले भनौँ मैले तीव्र गतिमा मोटरसाइकल चलाएँ, एउटा त त्यो ट्राफिक नियम उल्लङ्घन गरेको भयो। सुन्नुहोस् ल, ध्यान दिनुहोस्। मैले अत्यन्तै तीव्र गतिमा मोटरसाइकल चलाएँ, पहिलो मिस्टेक भयो। किनभने तीव्र गति जीवन क्षति भनेर जहाँ पनि लेखेकै छ। भक्तपुरको रोडमा हिँड्नु भने 60 भन्दा बढी क्रस गर्यो भने त्यहाँ समातिहाल्छ, त्यहाँ क्यामेराहरू राखिरहेको छ। सायद अब अरू रोडमा पनि त्यो हुनसक्छ। तीव्र गतिमा मैले चलाएँ, पहिलो गल्ती। 60, 50, 40 कुदाउनु ठिक थियो, तर मैले 80, 100 हाँकिदिएँ, पहिलो गल्ती। दोस्रो गल्ती हेलमेट लाइन, दोस्रो गल्ती हेलमेट लाइन। त्यसपछि मलाई ट्राफिकले समात्यो, ट्राफिकले मलाई समात्यो। त्यस पछाडि उसले भन्यो, अब म डराएँ, समातिसकेपछि डराएँ। पहिलो त हेलमेट लगाएको छैन, दोस्रो त मैले सीमा पार गरेँ, मैले जसरी चलाउनु पर्यो त्यसरी चलाएँ। ट्राफिकले मलाई समातिसके पछाडि लाइसेन्स माग्यो अनि मलाई पक्रेर अब उसले कारवाही गर्नुपर्ने हो, सबै कुरा गर्न उसलाई अधिकार दिएको छ होइन। अब ट्राफिकले जे अधिकार थियो त्यो प्रयोग गर्यो मलाई, बुझ्नुहोस् यो उदाहरण। उसले मलाई रोक्यो, चट्ट रोक्यो, मैले हेरेँ, म डराइरहेको छु, तीव्र गति पनि छ, हेलमेट पनि छैन। अब खल्तीमा उसले हात हाल्यो, सट्ट 3000 निकाल्यो, टक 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 दियो, तपाईँ जानुहोस् हेलमेट किनेर लाउनुहोस् हुन्छ भनेर मुस्कुराएर मलाई 3000 रुपियाँ हातमा थमाइदियो। म कस्तो भएँ होला, मलाई कस्तो फिल भयो होला? वाह, म कारवाहीमा परेको मान्छे, तर उल्टो मलाई पैसा दिएर हेलमेट किन्नुहोस् भनेर मुस्कुराएर र अर्को कुरा तपाईँले जति लेखिएको छ त्यो अनुसार चलाउनुहोस् ल भनेर चाहिँ भन्यो। भनेपछि कस्तो हुन्छ होला मलाई? हो, अनुग्रह भनेको यस्तै। मैले दण्ड पाउनु पर्ने थियो, मैले सजाय पाउनु पर्ने थियो, म पापी हो, आदमदेखिको पाप ममा छ, म विद्रोही छु, म घमण्डी छु, म गलत गर्ने मान्छे हुँ, म नरकको भागीदार हुँ। यो जीवन यहाँ सधैँभरि छैन पृथ्वीमा, 60, 70, 100 वर्ष हो। त्यस पछाडि स्वर्ग जाने कि नरक जाने, त्योभन्दा बाहेक जाने ठाउँ छैन। हामीले बारम्बार सुनेका छौँ। हामी धर्म मानिरहेका छैनौँ, चर्चमा आएर बाइबल बोकेर हामीले क्रिस्चियन धर्म मानेको होइन, हामीले परमेश्वरसँग सम्बन्ध गाँसेको हो। अनि स्वर्ग जानको लागि हामीलाई अवरोध गर्ने कुरा चाहिँ के थियो? पाप थियो। त्यो पाप चाहिँ मैले गरेको थिएँ, मेरो पुर्खाले गरेको थियो। त्यस कारणले मैले पाउनुपर्ने कुरा चाहिँ के हो? अघि भने जस्तै सजाय थियो। अब त्यो चाहिँ के थियो? नरक थियो। रोमी 3:23 भन्छ सबैले पाप गरेका छन्। रोमी 6:23 भन्छ पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान हाम्रा प्रभु येशू ख्रीष्टमा के हो? अनन्त जीवन हो। त्यसैले अब म नरकबाट बचाइएको मानिस हो। अनुग्रह चाहिँ त्यो हो। मलाई हेलमेट किन्ने पैसा दिएको छ र मलाई फेरि एकचोटि सम्झाइएको छ, तपाईँ अब तीव्र गतिमा नचलाउनुहोस् ल। यो चाहिँ के हो? अनुग्रह हो। यो चाहिँ अनुग्रह हो। व्यवस्थाबाट धर्मी हुन चाहने, अघि पढिसक्यौँ हामीले गलाती 5:4 चाहनेहरू मूर्ख हुन्। व्यवस्थाबाट धर्मी हुन चाहनेहरू मूर्ख हुन्। उनीहरू ख्रीष्टबाट अलग भएका छन्, उनीहरू अनुग्रहबाट खसेका छन्। अब हामी व्यवस्था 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 भन्छौँ भने हामी मूर्ख हुन्छौँ र ख्रीष्टको अनुग्रहबाट खसेका हुन्छौँ। एउटा विश्वासी त्यतिखेर मूर्ख बन्दछ जब ऊ अनुग्रहबाट तल खस्छ। अनुग्रहबाट पनि तल खसेपछि के हुन्छ होला? अब हामीलाई अर्को अनुग्रह चाहिन्छ। त्यही भएर त यूहन्ना 1:16 लेखिएको छ, अनुग्रहमाथि अनुग्रह। हामीलाई फेरि अर्को अनुग्रह चाहिन्छ। त्यो अनुग्रहबाट पनि खस्यौँ भने खस्यौँ भने खस्यौँ भने हामीलाई फेरि अर्को अनुग्रहको आवश्यकता छ र त्यो पनि परमेश्वरले दिन चाहनुहुन्छ, छोड्न चाहनुहुन्न उहाँले। 7 गुणा 70 पटकसम्म उहाँले अनुग्रह गर्नुहुन्छ, क्षमा गर्नुहुन्छ। क्षमामा अनुग्रह पनि आउँछ। तर खसिरहने त, लडिरहने त, ट्राफिकले मलाई 3000 रुपियाँ हेलमेट किन्न दिइसक्यो, तीव्र गति जीवन क्षति, अब नचलाउनु चाहिँ यसरी त भनिसक्यो राम्रो मुखले, फेरि उसकै अगाडि गर्दै 3000 लगेर अघि नै भट्टीमा सिद्ध्याएर या त घरमा चामल किनेर म फेरि हेलमेटै नलाई कुदेँ भने के हुन्छ होला? के हुन्छ होला? मानिस त्यस्तो हुन मन पराउँछ, त्यस्तो हुन मन पराउँछ। ओहो, यो जस्तो दया, जे पाउनु पर्ने त्यो नपाएर जे मैले नपाउनु पर्ने कुरा त्यो पाउँदाखेरि पनि फेरि मलाई पच्दैन, फेरि मलाई पच्दैन। त्यसकारण त्यतिखेर चाहिँ मूर्ख बन्छ विश्वासी जब ऊ अनुग्रहबाट फेरि खस्छ। त्यसैले एउटा विश्वासी त्यतिखेर मूर्ख बन्छ जब ऊ अनुग्रहबाट खस्छ, खसिरहन्छ, खसिरहन्छ, मूर्ख भइरहेको हुन्छ। तपाईँ र म मूर्ख भइरहेका हुन्छ। अनुग्रहबाट खस्नु भनेको के हो भन्दा ईश्वरीय अनुग्रहको अवस्थाबाट पापमा झर्नु। जुन लेभलमा जहाँ हाम्रो पाप क्षमा भएर राखिएका छौँ नि विश्वासी येशूको रगतले, अब फेरि हामी पापमै झर्नु, त्यो चाहिँ अनुग्रहबाट खस्नु हो। आदम र हब्बाले निषेधित गरेको फल खाएपछि के भएको थियो? उनीहरू अनुग्रहबाट खसेका थिए। हाम्रो पुर्खा खसेका थिए। उनीहरूले फेरि के पाए? पातै वस्त्र लगाइरहेको बेलामा परमेश्वरले आएर के गर्नुभयो? छालाको वस्त्र लगाइदिनु भयो, अनुग्रह पाए। अब फेरि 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 भन्दा के हुन्छ? मूर्ख हुन्छ उनीहरू। फेरि उनीहरू मूर्ख भइरहेको हुन्छ। त्यसपछि के हुन्छ थाहा छ? विचलित हुन्छ। जब अनुग्रहबाट खस्न थालिन्छ नि विश्वासी, विचलित हुन थालिन्छ। विचलित, अन्यल, धेरै कुराहरू हाम्रो जीवनमा ती सङ्घर्षहरू आउँछन्। हामी मूर्ख भइरहेको थाहा छैन हामीलाई। त्यसो भएको भएर याद गर्नुहोस् त, हामी चाहिँ विचलित हुन पुग्दछौँ। सिद्धिएको कार्य, येशू ख्रीष्टले क्रुसमा सिद्ध्याउनु भएको कार्यबाट हामी टाढा भाग्छौँ, टाढा पुग्छौँ, टाढा सर्छौँ सिद्धिएको कार्यबाट। त्यसपछि ख्रीष्टको पर्याप्तताबाट, परमेश्वरको अनुग्रहले मात्र हामीले जुन मुक्ति पाएका थियौँ भने अब हामी त्यहाँ कार्यहरू पनि थप्न थाल्छौँ। अब कहाँ हुन्छ र? एकचोटि गरेँ, दुईचोटि गरेँ, पाँचचोटि गरेँ, 10चोटि गरेँ, खसेको खसै भएँ, मूर्ख भएको भएछु, विचलित भइरहेको छु म, टाढा भागिरहेको छु, अनि हामीलाई लाग्न थाल्छ अब व्यवस्था चाहिन्छ होला मलाई, अनुग्रह चाहिँदैन होला मलाई, अब चाहिँ मलाई नियम कहाँ छ, त्यो नियम पालन गरेँ भने म अनि हुन्छु होला भनेर अब फेरि व्यवस्था ल्याउन थाल्छ त्यो। अब फेरि व्यवस्था, आफूले सित्तैमा पाएको कुरालाई बिर्सेर उसले फेरि व्यवस्थाका त्यो अनुग्रहको पर्याप्ततालाई उसले बिर्सिन्छ र अब फेरि ऊ चाहिँ व्यवस्थातिर जान थाल्छ। त्यहाँ फेरि गल्ती हुन पुग्छ। त्यसकारण त्यतिखेर उसले सम्झिनुपर्छ, म फर्किन आवश्यक छ, अब म खसेँ, अब म लडेँ, अब म परमेश्वरको अनुग्रहले फेरि उठ्छु, अब म हिँड्छु, म यता जाँदै थिएँ, अब म यता लाग्छु। अब यसरी उसले निर्णय गर्न आवश्यक छ र पवित्र आत्मामा ऊ हिँड्न आवश्यक छ, ताकि फेरि अब मलाई नियम कतै छ भने केही भयो भने भनेर गरौँ सम्झिनु पर्दैन। त्यसकारण विश्वासीहरूले बुझ्नुपर्ने कुरा अनुग्रहलाई चाहिँ कसरी भने, अनुग्रह चाहिँ यो सित्तैको दान हो। परमेश्वरले मलाई जतिखेर पनि खसेको अवस्थाबाट उठाउन सक्नुहुन्छ र सक्नुभएको छ, यो कुरा हुन्छ, बाइबलभरि छ। अब म यो सत्यतालाई प्रेम गर्छु र म यसमा निरन्तर पछ्याइरहन्छु भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसैले ग्रेस प्लस नथिङ भन्ने एउटा पुस्तक छ, तपाईँले पढ्नुभयो भने पाउनुहुन्छ। ग्रेस प्लस नथिङ, अनुग्रहमा केही थप्न आवश्यक छैन। यदि अनुग्रहमा फेरि अर्को कुरा ल्याएर थप्यो भने त्यो अनुग्रहै भएन, येशू ख्रीष्ट मर्नुभएको बेकार भयो। बुझ्दै हुनुहुन्छ?
ग्रेस प्लस नथिङ भनेको के हो भन्दा अनुग्रहमा अरू केही थप्नु हुँदैन। व्यवस्था अलिकति मिसाउन थाल्यो भने त त्यो अनुग्रहै भएन। त्यही भएर रोमी र गलातीमा पावलले यति राम्रो त्यहाँका यहुदी विश्वासीहरूलाई बुझाउँछ। उनीहरू यहुदी व्यवस्था पालन गर्दै आएका विश्वासी थिए, उनीहरूले फेरि व्यवस्था ल्याएर चर्चमा हाल्न थाले र त्यतिखेर पावलले राम्रोसँग सिकाएका छन्, यदि यस्तो हो भने तिमीहरू अनुग्रहबाट टाढा छौ, खसेका छौ। ग्रेसलाई GRACE लाई हामीले एउटा एउटा अक्षर छुट्याएर यदि हेऱ्यौँ भने, ध्यान दिनुहोस् ल, ध्यान भङ्ग नहोस्, GRACE लाई एउटा एउटा अक्षरमा हामीले वर्ड बनायौँ भनेदेखि जी भनेको गड, आर भनेको रिच, ए भनेको एट, सी भनेको क्राइस्ट र ई भनेको एक्सपेन्स। ख्रिस्ट येशूमा नकमाइएको परमेश्वरको धन प्राप्त गर्ने कुरा प्रशस्त छ हामीलाई, इनफ छ यो कुरा। परमेश्वरले आफ्नो पुत्र येशू ख्रिस्टद्वारा हामीलाई नकमाइएको धन हामीलाई प्राप्त गर्नको लागि अवसर दिनुभएको छ। हामीले कमाएको होइन यो, हामीले यो मेहनत गरेको होइन। यदि कसैले मैले गरेको हो नि भन्यो भने यो बेकार हुन्छ प्रियहरू, याद गर्नुहोस्। अनुग्रह चाहिँ खेतमा लुकाइएको गार्धन जस्तै हो, त्यो खजना जस्तै हो, त्यो बहुमूल्य छ। जुन थोकलाई वास्तवमा हामीले गार्धनलाई त्यहाँ लुकाएको कुरा जस्तै हेरेका थियौँ, अनि यसलाई चाहिँ हामी ल्याउँछौँ र ढुकुटीमा, भण्डारमा राख्छौँ। यसलाई अत्यन्तै हिफाजत गरी यसलाई चाहिँ अत्यन्तै लुकाएर राखिन्छ। अहिले एकछिनलाई भन्दा सुनै भने पनि फरक पर्दैन, सुन बढेको बढै छ अरे, बढेको बढै छ। अनि अलिक सुन लाएर हिँड्ने मान्छेहरूमा अहिले डराएका छन्, कारण पठाउ चढे पनि गाडी चढे पनि मान्छेहरूको आँखा सुनमा छ, यसो गर्यो कुदिहाल्यो, कारण यति भए पुगिहाल्छ, यति भए लाखौँ आइहाल्छ। त्यसो भएको भएर के त भन्दा त्यसलाई चाहिँ मान्छेले अब कहाँ राख्छ, कहाँ राख्न चाहन्छ भन्दा एकदम लुकाएर भण्डारमा राख्न चाहन्छ। हजुर, लकरमा राख्न चाहन्छ, ब्याङ्क लकरहरूमा, अरू ठाउँमा हुनसक्छ होइन। भने जस्तै गरी याद गर्नुहोस् त, अनुग्रह चाहिँ यो लुकाइने, यो अत्यन्तै बहुमूल्य खजना हो। यो लडाइँको निम्ति राखिएको हात हतियार जस्तै हो, जसलाई एकदम राखिन्छ र पर्दा निकालिन्छ। ध्यान दिनुहोस् ल। त्यसै गरी यो गहिरो ठाउँमा अनि यो चाहिँ अत्यन्तै गुप्त ठाउँमा लुकाइने कुरा हो। त्यस पछाडि यो पढेर प्राप्त गरिएको ज्ञानले फेला पार्न सकिँदैन। अनुग्रह चाहिँ पढेर प्राप्त गर्ने जुन ज्ञान हुन्छ, डिग्री हुन्छ, त्यसले प्राप्त गर्न सकिँदैन। यो केवल परमेश्वरद्वारा मात्र प्रकट हुन्छ र यसलाई दिइएको छ। एफिसी 1:18 र 19 पदमा यदि हामीले हेर्ने हो भने त्यहाँ 3 पटकसम्म लेखिएको छ, 3 पटकसम्म लेखिएको छ एफिसी 1:18-19 बोलावटको, महिमाको, विश्वास गर्नेहरूको लागि यो अपार महानता, महिमाको धन, बोलावटको आशा, यस्ता शब्दहरू त्यहाँ प्रयोग गरिएका छन्। र यो चाहिँ रहस्यको कुराहरू हुन् भनेको। जस्तै पहिलो कोरिन्थी 2:9 र 10 यदि हामीले यहाँ पढ्यौँ कोरिन्थीमा भनेदेखि के लेखिएको छ, अघि स्तुति प्रशंसामा राजेश भाइले पनि यो पदलाई कोट गर्दै हुनुहुन्थ्यो। पहिलो कोरिन्थीको पुस्तक 2 अध्यायको 9 र 10 हेऱ्यौँ भने, तर जसरी लेखिएको छ, आँखाले नदेखेका, कानले नसुनेका र मानिसको चित्तमा पनि नपसेका कुराहरू परमेश्वरले आफूलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ। भने चाहिँ आँखाले नदेखेका, कानले नसुनेका, मानिसको चित्तमा पनि नपसेका कुराहरू परमेश्वरले तयार पार्नु भएको छ भनेको मतलब अब यो 10 पदमा गएर अझै हामीले पढ्छौँ, तर परमेश्वरले हामीलाई ती कुराहरू उहाँका आत्माद्वारा प्रकट गर्नुभएको छ, किनकि आत्माले नै सबै कुराहरू तलास गर्नुहुन्छ। परमेश्वरका गहिरा गहिरा कुराहरू भनेको यो मिस्ट्री, यो रहस्यका कुराहरू परमेश्वरको अनुग्रहबाट बुझ्न सक्छौँ हामी। यदि अनुग्रहलाई बुझेनौँ भने यो मिस्ट्री, यो रहस्यका कुराहरूलाई पनि हामी बुझ्न सक्दैनौँ प्रियहरू। त्यसकारण स्पर्जन भन्ने एउटा, चार्ल्स स्पर्जन भन्ने एकजना प्रचारकको राजकुमार भन्ने विद्वान व्यक्ति हुनुहुन्थ्यो, जो अहिले स्वर्गमा हुनुहुन्छ, प्रचारकको राजकुमार भन्ने। उहाँले प्रचार गर्दा कैयौँ मानिसहरूले प्रभुलाई विश्वास गर्थे अनि राम्रो प्रचार गर्थे। यसरी सुसमाचार प्रचार होइन, म्यासेज प्रचार गर्थे बुझाएर। अनि यो व्यक्तिले एउटा किताबमा लेखेका छन्, एउटा उदाहरण दिएका छन्, यो पनि राम्रो उदाहरण छ। त्यो चाहिँ के हो भनेदेखि एउटा किसानले उसको गार्डनमा सबैभन्दा राम्रो राम्रो गुलियो गुलियो स्याउहरू लगाएका थिए। अत्यन्तै राम्रो गुलियो हुने स्याउहरू, राम्रो क्वालिटी, सबभन्दा बेस्ट स्याउ, सबभन्दा राम्रो स्याउ कुन हो? अहिले फुजी स्याउ भन्छ, के के भन्छ नि, जस्तै राम्रो गुलियो स्याउ चाहिँ उनले लगाएका थिए। र त्यही क्रममा एउटा मानिस आउँछ त्यो स्याउबारीमा र त्यो स्याउ टिपेर उसले खान्छ र आएर भन्छ, उसले सुनेको थियो, ओहो राम्रो स्याउ बगान छ अरे यहाँ फलाना व्यक्तिले लगाएको भनेर आएर एउटा मान्छेले आएर टिपेर खान्छ, त्यो चिया चाख्न खोज्छ, चाख्दाखेरि चाहिँ तितो र अमिलो हुन्छ त्यो स्याउ। त्यसपछि उसले आएर सोध्छ नजिकमा आएर, यो कसरी यस्तो भयो, मैले त सुनेको थिएँ यहाँ त मिठो मिठो स्याउ पो लगाएको छ, अत्यन्तै गुलियो स्याउ, रसिलो स्याउ भनेर सुनेको थिएँ र टिपेर खाएको त तितो र अमिलो पो भयो त भनेर उसले भन्दै गर्दा उसले उत्तर दिन्छ, चोरहरूलाई बगैँचामा बाधा पुर्याउनको लागि मैले छेउछेउमा चाहिँ मैले यस्तो खालको स्याउ पनि रोपेको थिएँ भन्छ उसले, ताकि अरू आएर जो खान्छन् नि उनीहरूले न त सबै सिद्ध्याइदिन्छन् फेरि, त्यस कारण छेउछेउमा चाहिँ त्यस्तो रोपेको अरे, जो चाहिँ अमिलो र त्यो खालको स्याउ पनि, तितो स्याउ पनि थियो। प्रियहरू, त्यसरी नै परमेश्वरले व्यवस्थालाई तितो र अमिलो तरिकाले हाम्रो अगाडि राख्नुभएको थियो। यो उदाहरणबाट पनि अर्को आत्मिक अर्थ छ। त्यो के हो भन्दा तितो र अमिलोको रूपमा परमेश्वरले येशू ख्रीष्ट आउनुभन्दा पुरानो करारमा व्यवस्थालाई राख्नुभएको थियो। व्यवस्था तितो थियो, अमिलो थियो। यदि व्यवस्था पालन गर्न सकेन भने मान्छे मर्थ्यो, त्यही मृत्यु भएको छ कतिजनाको। तर अनुग्रह त्यस्तो होइन, त्यो मिठो स्याउ जस्तो। आमेन। व्यवस्थाले मार्छ, बाइबलमा लेखिएको छ, अनुग्रहले बचाउँछ। प्रभुलाई धन्यवाद होस्, अनुग्रह प्रकट भयो। यदि व्यवस्थै थियो भने के हुन्थ्यो? त्यसकारण येशू ख्रीष्टबाट अनुग्रह र सत्यता आयो प्रियहरू, येशू ख्रीष्टबाट आयो। अनुग्रह मिठो फल हो प्रियहरू। अघि भने जस्तो अनुग्रह मिठो स्याउ हो, त्यो तितो स्याउ अमिलो स्याउ होइन। अनुग्रह हामीले सित्तैमा पायौँ जुन हामी पाउन योग्यका थिएनौँ। दया पाउनै नसकिने कुरा जो हामीले पायौँ। परमेश्वरले मलाई, हामीलाई यो हाम्रो योग्यताहरूभन्दा बढी भलाइ दिनुहुन्छ, यसलाई नै अनुग्रह भनिन्छ। हाम्रो योग्यताभन्दा बढी भलाइ उहाँले गर्नुहुन्छ। मैले पढेको चाहिँ 12 पास हो, तर मलाई डिग्रीको सर्टिफिकेट दिनुहुन्छ। याद गर्नुहोस् त कति राम्रो भयो। हो, हामीले पाउन जति गर्नुपर्ने थियो त्योभन्दा बढी कुरा भलाइ चाहिँ परमेश्वरले हाम्रो योग्यताभन्दा बढी चाहिँ उहाँले दिनुभयो, त्यो चाहिँ हो अनुग्रह। अनुग्रहलाई व्याख्या गर्न सकिँदैन, मैले सुरुमै भनेको छु, तर यी कुराहरूलाई हामी याद गरौँ र अलिकति भए पनि बुझौँ। त्यसपछि परमेश्वरले हामीले गरेका हाम्रा पापहरूको दण्डलाई रोक्नुभयो, यसलाई उहाँको दया भनिन्छ। एक किसिमले यसलाई अनुग्रह पनि भनिन्छ। हामीले गरेका पापहरूको दण्ड हामीले भोग्नुपर्ने थियो, यसलाई रोकिदिनु भयो। परमेश्वरले हामी जे सिकेका थियौँ अर्थात् हामीले जे पाउनुपर्ने त्योभन्दा बढी दिनुभएको छ। यसलाई दया, करुणा, प्रेम, अनुग्रह यो शब्दहरू हामी प्रयोग गर्न सक्छौँ। प्रेरित पावलले परमेश्वरको अनुग्रहलाई धेरै हदसम्म देखे र महसुस गरे। प्रेरित पावलले, त्यही भएर उनले पहिलो कोरिन्थी 15:10 भने, म जे छु, म जो छु परमेश्वरको अनुग्रहले छु। अबदेखि हामीले एउटा स्लोगन बनाऊँ, अबदेखि हामीले भन्ने गरौँ, म जहाँ छु, म जे छु, के कारणले छु रे, के कारणले भन्ने बानी गरौँ। म जे छु, म जहाँ छु, म जो छु, I am nothing, म केही होइन, परमेश्वरको अनुग्रह, by the grace of God. आमेन। परमेश्वरको अनुग्रहले, परमेश्वरको अनुग्रहले म सास फेर्दैछु, परमेश्वरको अनुग्रहले म जिउँदैछु, परमेश्वरको अनुग्रहले म हेर्दैछु, परमेश्वरको अनुग्रहले म सुन्दैछु। हो चित्रबहादुर बुवा, तपाईँले जुन आँखा परमेश्वरले दिनुभयो र त्यो भएको, तर त्यहाँ केही समस्या भएर त्यो गरियो, तैपनि परमेश्वरले त्यहाँ अनुग्रह गर्नुभयो। डक्टरले भन्दा बढी उहाँले गरेको, डक्टरले त एउटा मिलाउने काम मात्रै गरेको। त्यसै कारण हामी जे छौँ, हामी जो छौँ, जतिसम्म रहन्छौँ, परमेश्वरको अनुग्रहले। अनुग्रह चाहिँ विज्ञान होइन। कतिले अनुग्रहलाई विज्ञानसँग लगेर जाँच्छ। अनुग्रहमा रहस्य छ, अनुग्रहमा जीवन छ। एउटा आँखाबाट खसेको आँसु, आँखाबाट खसेको आँसुको थोपामा कति प्रतिशत पानी छ, कति प्रतिशत त्यहाँ मिनरल छ, अरू के के हुन्छ त्यहाँ होइन, साइन्सको भाषामा त्यो कति छ भनेर साइन्स ल्याबमा लगेर यदि हेऱ्यो भनेदेखि यति मिनरल रहेछ, यति के रहेछ, यति के रहेछ भनेर आँखाबाट खसेको आँसुलाई ल्याबमा टेस्ट गरियो भने केही कुराहरू उनीहरूले यति यति रहेछ भनेर आँसुभित्रका कुराहरू पत्ता लगाउन्। तर महत्त्वपूर्ण कुरा त्यो आँसु खसाल्ने व्यक्तिले त्यो आँसु किन खसालेको थियो भनेर साइन्स ल्याबले, डक्टरले पत्ता लगाउन सक्दैन। तर त्यो आँसु किन खसेको थियो त्यो व्यक्तिबाट भनेर परमेश्वरले जान्नुहुन्छ। अनि हामी संसारको तौर तरिकाले हामीलाई कहाँ पुर्याउँछ? हाम्रो भित्र बुझ्छ, हाम्रो पापलाई बुझ्छ, हामीलाई समाधान दिन्छ, भएको कुराहरूलाई पत्ता लगाउने कुराहरू गर्छ, तर बाहिरी कुराहरू, भित्रको कुरा, आँसु किन खसेको कुरा चाहिँ परमेश्वरले मात्रै बुझ्नुहुन्छ कि त केही त्यही व्यक्तिलाई थाहा छ किन उसले खसाल्यो आँसु। त्यसै कारण मानिसको जीवनमा रहस्य छ र परमेश्वरको अनुग्रह एउटा रहस्य हो जो हामीले पाएका छौँ। विज्ञानले एउटा केकमा कति ग्राम पिठो, कति चिनी हुन्छ त्यो पत्ता लगाउन सक्छ, तर विज्ञानले यो भन्न सक्दैन कि प्रियहरू, बर्थडे बोय चाहिँ, बर्थडे गर्ल चाहिँ कति खुसी छ र कति आनन्दित छ भनेर भन्न सक्दैन। भन्छ केक बनाइदिनु पाए, ह्याप्पी बर्थडे के नाम लेखौँ भन्छ, होइन? बनाउनेले त्यसो भन्छ। त्यसपछि गएर त्यहाँ कति पिठो कति चिनी त्यो थाहा होला, तर वास्तवमा त्यो केटाकेटी, त्यो व्यक्ति चाहिँ खुसी छ कि दुखी छ कि उसलाई के परिरहेको छ पत्ता लगाउन सक्दैन, तर परमेश्वरलाई सबै कुरा थाहा छ। अब अन्तिमतिर छु म। अनुग्रहको शिक्षा चाहिँ धेरै शिक्षाहरूको बिचमा राखिएको छ र अनुग्रहको शिक्षालाई चाहिँ शिक्षाहरूको पनि मुकुट भनिएको छ, शिक्षाहरूको पनि मुकुट। त्यसकारण हामीले अनुग्रह बुझेको परमेश्वर चाहन्छ। धेरै विश्वासीहरूले, धेरै पास्टरहरूले अनुग्रह बुझ्नु भएको छैन। यसलाई हामीले पनि पूर्ण रूपमा बुझेका छैनौँ, बुझ्न जरुरी छ। अनि अनुग्रहलाई नबुझ्ने ठाउँमा चाहिँ बढी व्यवस्था मात्रै छ क्या, झन् व्यवस्था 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 चाहिन्छ, तर अनुग्रहसँग ब्यालेन्समा हुनुपर्छ। यदि ब्यालेन्समा भएन भने व्यवस्थाले फेरि मार्छ, अनुग्रह चाहिँ बेकार हुन्छ, अनुग्रहबाट हामी खस्न पुग्दछौँ। यूहन्ना 1:14 येशू अनुग्रह र सत्यले भरिपूर्ण हुनुहुन्छ भनेर लेखिएको छ। अनुग्रह र सत्यले भरिपूर्ण येशू हुनुहुन्छ भने त्यही अनुग्रह उहाँले हामीलाई दिनुभएको छ। सत्यलाई अनुग्रहबाट हटाउन सकिँदैन र अनुग्रहलाई पनि सत्यबाट हटाउन सकिँदैन। यी दुईटा अटल सत्यहरू, अटल कुराहरू। अनुग्रह र सत्य त सँगसँगै जान्छन्। फेरि अनुग्रह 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 भयो भने पनि मानिस के हुन्छ, बिग्रिन पनि सक्छ, तर सत्य छ त्यहाँ, सत्यता पनि सँगसँगै यी दुईटालाई कहिले पनि हटाउन र छुटाउन सकिँदैन। एफिसी 2:8 भन्छ, अनुग्रहद्वारा विश्वासद्वारा तिमीहरूले मुक्ति पाएका हौ। हाम्रो ज्ञानले होइन प्रियहरू, ज्ञानमा सत्य हुँदैन, ज्ञानमा अनुग्रह हुँदैन, ज्ञानमा विश्वास हुँदैन। यसले केवल घमण्ड मात्रै ल्याउँछ। हामीले बाहिरी कुरा मात्र थाहा गरेर पुग्दैन, तर भित्री कुराहरू थाहा पाउनको लागि चाहिँ अनुग्रहले मात्रै हामी बुझ्न सक्छौँ। र एउटा प्रश्न आउँछ के बाहिरी बनाउनेले भित्र पनि बनाउनु भएन र? बाहिर बनाउनेले भित्र पनि बनाउनु भएन र? परमेश्वरका मार्गहरू बाहिरी व्यवहारिक प्रयोगमा छन् भने भित्र पनि छन्, यसले हृदयलाई छुनुपर्छ। त्यसैले परमेश्वरले जे बनाउनु भयो, परमेश्वरले जे दिनुभयो, त्यसलाई हामीले बाहिर भित्र, भित्र बाहिर दुवैमा अनुग्रहलाई व्यवहारिक रूपमा पनि अनुग्रहलाई सैद्धान्तिक रूपमा पनि हामीले जानेको र प्रयोग गरेको चाहनुहुन्छ परमेश्वर। बुझ्नु त, अनुग्रहलाई बुझ्यौँ, अनुग्रह चाहिँ लियौँ, अनुग्रह चाहिँ पायौँ, तर अनुग्रह चाहिँ अर्कालाई गर्दैनौँ, दिँदैनौँ भने काम भएन। फेरि अनुग्रहले मुक्ति पायौँ, अनुग्रहले हामीले क्षमा पायौँ, अनुग्रहले सब कुरा हाम्रो जीवनमा भयो, हामीले थाहा पायौँ, जान्यौँ, सैद्धान्तिक भयो, तर फेरि अनुग्रहलाई व्यवहारिक बनाएनौँ, अर्को व्यक्तिलाई हामीले अनुग्रहै दिँदैनौँ, अर्को व्यक्तिलाई अनुग्रह लियौँ मात्रै दिँदैनौँ भने चाहिँ के हुन्छ होला? त्यो चाहिँ अनुग्रहलाई बुझेको, सही तरिकाले बुझेको लिएको भन्ने बुझिँदैन। यसलाई सीमित दृष्टिकोण मात्रै, सीमित तरिकाले मात्रै उसले बुझ्यो। एउटा अर्को पनि उदाहरण भन्छु म। सूर्य र चन्द्रमा। सूर्य र चन्द्रमाको एक दिन भेट भएछ र सूर्यले चन्द्रमालाई भनेछ, पृथ्वी कति सुन्दर, पृथ्वी कति सुन्दर है, हरियो घाँस, निलो समुद्र, कति राम्रा राम्रा पातहरू, सुन्तलाहरू, फलफुलहरू सबै उसले भन्यो। सूर्यले चाहिँ पृथ्वीमा भएका सबै कुराहरू, रङ्गी बिरङ्गी फुलहरू होइन, अनि सेता सेता हिमालहरू, आहा कति राम्रो भनेर चाहिँ उसले गुणगान गर्यो चन्द्रमाको अगाडि सूर्यले। सूर्य र चन्द्रमाको एक दिन भेट हुँदाखेरि अनि चन्द्रमाको पालो आयो, उसले भन्यो यो सबै बकवास हो, तिमी बेकारको कुरा गर्छौ, किनकि पृथ्वी त कालो छ, सुन्तला पहेँला फलफुलहरू त्यहाँ केही पनि छैन, खोइ म त केही पनि देख्दिनँ भनेर चाहिँ चन्द्रमाले भनेछ सूर्यलाई। सूर्यले पो देख्यो त, चन्द्रमाले देखेन। त्यसरी हामीलाई थाहा छ चन्द्रमा त सूर्यको प्रकाश लिएर चम्किने हो, उसमा आफैमा चमक छैन चन्द्रमामा, सूर्यबाट लिएर मात्रै चम्किने हो। अब उसलाई त जम्मै पृथ्वी कालो देख्छ उसले, तर सूर्यले सबै कुरा देखेको छ। त्यस पछाडि के हुन्छ भन्दाखेरि उसले हावा बकवास भनेर कुरा गर्छ। त्यसपछि हावा त हावा साँच्चीकै हावा, त्यहाँ हावा आउँछ र दुवैजनालाई भन्छ तिमीहरू दुवैजना सही छौ र तिमीहरू दुवैजना गलत पनि छौ भनिन्छ हावाले चाहिँ। किनभने हावा त पृथ्वीमा छ, पृथ्वीमा छ, अनि तिमीहरू अब तिमीहरूले जे देख्यौ त्यही भन्यौ, त्यस कारण तिमीहरू सही पनि छौ, तिमीहरू के पनि छौ, गलत पनि छौ भनेर उसले भनिदिन्छ प्रियहरू। र अनुग्रहको विषयमा चाहिँ हामीसँग कतिचोटि सीमित दृष्टिकोण हुनसक्छ, सीमित दृष्टिकोण हुनसक्छ, तर यो दृष्टिकोण एउटा पूर्ण तस्बिर भन्ने होइन। कतिजनाले अनुग्रहलाई कसरी बुझे त्यही अनुसार गर्छ, कतिजनाले अनुग्रहलाई विशाल तरिकाले बुझे त्यही अनुसार व्यवहारिक रूपमा उनीहरूले प्रयोग गर्छन्। त्यसैले मानिसले गर्ने दुईटा गल्ती छन्। पहिलो, उसले म आफू कति खराब छु भनेर महसुस गर्दैन, पहिलो कुरा।
दोस्रो चाहिँ उसले परमेश्वर कति असल हुनुहुन्छ भनेर पनि महसुस गर्दैन। दुईटा गल्ती हुन्छ धेरै पटक मानिसहरूमा, दुईटा गल्ती हुन्छ। तपाईँहरूमा दुईटा गल्ती गरिपठाउँछु। पहिलो कुरा, म कति खराब छु भनेर म महसुसै गर्दिनँ कहिल्यै पनि। जहिले पनि म भन्छु खालि ऊ जस्तो कस्तो देखाउने क्या, कति राम्रो उखान देखाएको छ बुढाबुढीहरूले, यता देखाइरहेछ चाँडाले उसलाई अरूलाई मात्र, अझै यो तिनटालाई मजाले यता उता जालन कि भनेर यसले थिचेर है यसो यता हो नि त भनेर गरिरहेको हुन्छ होइन। त्यसकारण अनुग्रहलाई हामीले कसरी बुझेका छौँ? परमेश्वरले यसै गरिरहनु भएको भए के हुन्थ्यो होला? हामी खसेको खसै हुन्थ्यौँ, हामी नरककै भागीदार हुन्थ्यौँ है। त्यसो भएको भएर हामी आफूलाई कहिल्यै पनि खराब छु भनेर स्वीकारै गर्दैनौँ, महसुस गर्दैनौँ अनि स्वीकार गर्दैनौँ। दोस्रो चाहिँ परमेश्वर कति असल हुनुहुन्छ भनेर महसुसै गर्दैनौँ, ताकि उहाँको कारणले मैले क्षमा पाएँ, मैले उहाँको अनुग्रह पाएँ। अब मैले जुन अनुग्रह पाएँ त्यही अनुग्रह म सञ्चार गर्छु, त्यही अनुग्रह म दिन्छु। म लिन्छु मात्रै होइन, म दिन्छु, लिन्छु होइन, दिन्छु। अनि यो चाहिँ अनुग्रहलाई सही तरिकाले बुझ्नु। त्यसकारण लुथरले भनेका छन्, एकजना महान व्यक्ति, कि मलाई नरकका राक्षसहरूभन्दा आफ्नै हृदयसँग बढी डर लाग्छ। नरकका राक्षसहरूसँग भन्दा म मेरो हृदयसँग बढी डराउँछु अरे, मलाई मेरो हृदयसँग डर लाग्छ बढी भनेर लुथरले भनेका छन्। त्यो किन भन्दा मेरो हृदय, यर्मिया 17:9 भन्छ, सबभन्दा धूर्त छ, छली छ मेरो हृदय। म खराब गर्छु तर म आफूलाई खराब म गरेको महसुस गर्दिनँ, खालि अर्कालाई देख्छु। मेरो हृदय छली छ, हृदय छली छ, असाध्यै दुष्ट छ, यसलाई कसले पो जान्न सक्छ र भनेर लेखिएको छ। र अन्तमा म तपाईँलाई भन्न चाहन्छु कि साँच्चै नै अनुग्रहले चाहिँ जहिले पनि के गर्छ, मलाई जुन लेभलमा पुर्यायो, फेरि पनि पहिलो कोरिन्थी 15:10 हामी पढौँ र आमेन भनौँ। यसको अझै व्याख्या थोरै बाँकी छ, सायद हामी यसलाई भाग 2 गरेर फेरि अर्को दिन हामी कुनै दिन हेर्नेछौँ। थुप्रै कुराहरू थिए मसँग, हाम्रो समय सकिएको छ। र पहिलो कोरिन्थी 15:10 फेरि हामी यस कारणले पनि पढौँ कि अहिले भनिएको वचनको बगाई सँगसँगै पहिलो कोरिन्थी 15:10 पावलले त्यसै भन्दैनन्, तर म जे छु परमेश्वरको अनुग्रहद्वारा नै छु, अनि मलाई दिएको उहाँको अनुग्रह व्यर्थ भएन, व्यर्थ भयो। यदि मैले अनुग्रह पाएँ म अनुग्रहलाई सञ्चार गर्दिनँ, मैले अनुग्रह पाएँ म अर्कालाई अनुग्रह दिन्न, अनि म अनुग्रह व्यर्थ भएन, परमेश्वरको अनुग्रह व्यर्थ भयो। त्यसो भएर पावलले भन्छन् म जहाँ छु, पावलले भन्न सक्थे कहाँ के थिएनन् र पावल सब थोक थिए, उनी विद्वान थिएनन् कि, व्यवस्था जानेका व्यक्ति थिएनन् कि, मण्डली स्थापना गरेका व्यक्ति थिएनन् कि, 13-14वटा बाइबल आधा नयाँ करार लेख्ने थिएनन् कि, के भन्न सक्थ्यो होला उनले? तर केही भनेन। उनले भन्छन् म जे छु परमेश्वरको अनुग्रहले, म जहाँ पुगेको छु जहाँ छु परमेश्वरको अनुग्रहले, मेरो खुबीले होइन। अनि उनले जानेका थिए कि अनुग्रहलाई व्यर्थ बनाउनु हुँदैन, त्यही भएर उनले भन्छन् म अनुग्रहलाई व्यर्थ बनाउँदिनँ, हुन दिइनँ, मैले त्यही अनुग्रहहरूलाई दिएँ, त्यही अनुग्रह दिएँ। अनुग्रह अनुग्रह उनले 13वटा पुस्तकभरि अनुग्रहै अनुग्रह लेखेका छन्। अनुग्रहद्वारा हामीले उद्धार र मुक्ति पायौँ, नरकबाट स्वर्ग पायौँ। यो सबै कुरा परमेश्वरको कारणले। त्यसकारण हामी अनुग्रहलाई सही दृष्टिकोणले हेरौँ, अनुग्रहलाई हामी सीमित नबनाऊ, फराकिलो बनाऊ र अरूलाई पनि अनुग्रह दिउँ र अनुग्रह पाइरहँ, अनुग्रह दिइरहँ, अनुग्रह लिइरहँ, अनुग्रह दिइरहँ। परमेश्वर अनुग्रही हुनुहुन्छ। उहाँको चरित्र, स्वभाव, गुण चाहिँ अनुग्रह हो। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज हामीले सिद्धैको दान अनुग्रह, हामी जे छौँ, हामी जहाँ छौँ, परमेश्वरको अनुग्रहले छौँ। By the grace of God. परमेश्वर तपाईँको अनुग्रह नभएको भए हामी कहाँ हुन्थ्यौँ होला, हामी कुन अवस्थामा हुन्थ्यौँ होला? हो, हामी पहिलो कुरा त नरकमा जानेवाला थियौँ। दोस्रो कुरा हामीलाई जीवन थाहा हुने थिएन, परमेश्वरका कुराहरू थाहा हुने थिएन, परमेश्वर को हुनुहुन्छ भन्ने ज्ञान हामीलाई थाहा थिएन। हामी अन्धकारमा रुमलिने थियौँ र अन्तिममा हामी नरक जाने थियौँ। तर तपाईँको अनुग्रह हाम्रो बीचमा प्रकट भयो। येशू ख्रीष्ट अनुग्रह र सत्यताले भरिपूर्ण भएर हाम्रो बीचमा आउनुभयो। अनि सत्य यो थियो कि पापले मानिसहरूलाई नरक लाने थियो, तर तपाईँको अनुग्रहले हामीलाई बचायो, हामीलाई जीवन दियो, हामीलाई सब थोक दियो, सब थोक दियो प्रभु, हामीलाई सब थोक दिएको छ अनुग्रहले। हामी अनुग्रहमा धनी भएका छौँ, अनुग्रहले हामी धनवान भएका छौँ, अनुग्रहले हामीलाई सबै कुरामाथि विजय बनाएको छ। हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। हाम्रो कारणले होइन, मेरो कारणले होइन, परमेश्वर तपाईँको कारणले गर्दा। तपाईँले सोच्नुभयो, संसारको उत्पत्तिभन्दा अगाडिदेखि नै मारिनु भएको थुमा येशू ख्रीष्ट जसको कारणले गर्दा आज हामीले अनुग्रह पायौँ, आज हामीले सबथोक पायौँ। परमेश्वर, धन्यवाद दिन्छौँ। यदि अनुग्रह छैन भने केही पनि छैन। यदि अनुग्रह छैन भने हामी धेरै तल पुगेका छौँ, हामी मूर्ख भएका छौँ, हामी खसेका छौँ, हामी टाढा गएका छौँ। क्रुसमा सिद्धिएको कार्य पनि बुझ्न सक्दैनौँ यदि अनुग्रह भएन भने। तपाईँको अनुग्रह प्रकट भयो र हामीले सबथोक पायौँ परमेश्वर, विजयी पायौँ हामीले, जीवन पायौँ हामीले, स्वर्ग पायौँ हामीले। धन्यवाद चढाउँदछौँ सबै कुराको लागि।